आज हाम्रा मनका धनी सहयोगी भावनाका एकदमै सेवाले ओतप्रोत हुनुभएका हाम्रा ललितपुर निवासी हाल चाहिँ अस्ट्रेलियामा रहनुहुने देवकुमार पाखरिन ज्यूले चाहिँ रिमा सेवा समाजमा हुनुभएका यी 62 जना का परिवारको लागि बिहानको भोजन सेवाको साथमा उहाँले 15 बोरा चामल, 1 कार्टुन तेल, 20 केजी चिनी र 5 सिलिन्डर ग्यास समेत भरिदिने यो एउटा यति धेरै मनलाई फराकिलो बनाएर चाहिँ उहाँले यो खालको सेवा यहाँ टक्राउनु भएको छ। यस सेवालाई सहज गराइदिनु हुने चाहिँ हाम्रा उहाँहरू चाहिँ विशेष सहयोगी बनेर यहाँसम्म उपस्थित भएर चाहिँ उहाँहरू मार्फत यो सेवा आएको छ। प्रसुन थिङ तामाङज्यू र प्रणिल तामाङज्यू अनि थुनिक लामाज्यू उहाँहरू लगायत उहाँहरूका सम्पूर्ण टिम नै यहाँ उपस्थित हुनुभएर बिस्तारै बिस्तारै आनन्द मानेर खानु होला, बिस्तारै खानु होला है आनन्दसँग। मासु पनि आउँदैछ। एकछिन स्वयंको ब्याङ्कमा पुगिहाल्नु पर्ने फोन आएको आएछ, अलिकति ढिला गर्दा के होला है? एक डेढ घन्टा गरिदिनु पर्ने भयो। म फ्री भएपछि उसलाई कल गर्छु। आमा ल खानु है।
साथी देवकुमार पाखरिनज्यूले चाहिँ आफ्नो परिश्रमको केही अंश चाहिँ यस सेवा समाजमा रहेको वृद्ध बुवा आमालाई चाहिँ दान गर्न स्वेच्छाले एकदम आफ्नो चाहिँ पवित्र कर्मले दान गर्न चाहनु भएको र आज यो कार्यक्रम गरेको हो।
जनाको परिवारलाई
सेवा नै धर्म हो खास त, किनभने वृद्ध बुवा आमालाई सेवा गर्नु, धर्म गर्नु नै आफ्नो पुण्य हो, पुण्य हुन्छ। जस्तै आफूले जति धर्म गर्यो त्यति नै फलिफाप हुन्छ।
3 वर्ष पुरा भयो क्या उहाँहरूको यहीँ बिहा गरिदिएको मैले।
ए लु उहाँहरू विशेष
ल हिजोको एनिभर्सरी आज विशेष गरी ल तपाईँहरूलाई एकदम सबैको माया यसै गरी मिलिरहोस् है।
ल हाम्रो बुवा आमाहरू खुसी नै हाम्रो खुसी हो होइन।
ल यी जोडी हुन्, उहाँको 3 वर्ष पुरा भएर 4 वर्ष लाग्यो हिजोबाट यहीँ बिहा गरिदिएको है।
हजुर एकदम राम्रो छ हजुरहरूको फलोस् फलोस् एकदम मिलेर झगडा कहिले नै नगर्नु एकदम हजुर। ल।
छोराछोरी भएन भने यहाँ न्वारन गर्नै पाइनँ मैले।
Good TV, do good, be good.
मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी अनि तपाईको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि। सेवा नै धर्म हो। हामीले मन्दिरमा गएर पूजापाठ गरेर धर्म हुने होइन, धर्म कर्ममा हुन्छ। यसै कुरालाई मध्यनजर गर्दै देवकुमार पाखरिन जो चाहिँ एकदमै मनकारी व्यक्तित्व हुनुहुन्छ, तर उहाँ अस्ट्रेलियामा भए पनि उहाँको नेपालको घर चाहिँ ललितपुर निवासी हुनुहुन्छ। अस्ट्रेलियामा बसेर आफूले दुःख गरेको पैसाबाट म समाजको लागि अथवा बेसहारा व्यक्तिको लागि केही सहयोग गर्छु भनेर आज मात्रै उहाँले रिमा साईराम सेवाघर जानेर चाहिँ बेसहारा कोही नभएको दुखी पीडित व्यक्तित्वहरूलाई चाहिँ रिमा सिस्टरले सहारा दिएर लालन पालन गरेर राखिराख्नु भएको छ। यो कुरा तपाईँ हामी सबैजनालाई थाहा छ। उहाँको काम देखेर चाहिँ उहाँलाई म केही सहयोग गर्छु भनेर चाहिँ जो देवकुमार पाखरिन हुनुहुन्छ उहाँले आज बिहानको यो सम्पूर्ण बुवा आमाको लागि एक छाक खाना, त्यस्तै गरेर 15 बोरा चामल, 1 कार्टुन तेल, 20 केजी चिनी, 5वटा सिलिन्डर ग्यास उहाँले प्रोभाइड गर्नुभएको छ। सो उहाँलाई हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। उहाँले गर्नुभएको कर्मको फल पक्कै पनि भगवान्ले उहाँलाई प्रदान गर्नु नै हुनेछ। हुन त कुनै पनि सेवा गर्दाखेरि मलाई के फिडब्याक आउँछ अथवा चाहिँ मलाई रिटर्नमा के आउँछ भनेर गरिँदैन, यो भित्र स्वच्छ आत्माले गरिने कुरा हो। तर यो ध्रुव सत्य कुरा हो कि तपाईँले गरेको कर्मको फल तपाईँले अवश्य पाउनु नै हुनेछ। हामी पनि यो चाहिँ एउटा प्रे गर्न चाहन्छौँ कि तपाईँलाई सधैँभरि यसरी नै दिन दुखी जो बेसहारा हुनुहुन्छ, जसलाई साँच्चीकै केही कुराको आवश्यक छ, जो निडी व्यक्ति हुनुहुन्छ, उहाँहरूलाई चाहिँ दिएरै तपाईँलाई खाना पुगोस्, तपाईँले सोचेका कुराहरू सबै कुरा सफल होस् भन्न चाहन्छौँ। तपाईँले गर्नुभएको जुन यो सामाजिक कार्य छ यसको लागि हामी पनि हृदयदेखि धन्यवाद दिन चाहन्छौँ।
नमस्कार सबैजनालाई। आज चाहिँ हामीलाई यहाँ रिमा सेवा समाजमा हुनुभएका वृद्ध असहाय बेसहारा जो चाहिँ एकदम सडकमा अलपत्र पर्नुभएका 100 वर्षसम्मका बुवा आमाहरूदेखि लिएर साना नानीहरू समेत गरी हाम्रो 62 जनाको यस परिवारमा आज हाम्रा मनका धनी सहयोगी भावनाका एकदमै सेवाले ओतप्रोत हुनुभएका हाम्रा ललितपुर निवासी हाल चाहिँ अस्ट्रेलियामा रहनुहुने देवकुमार पाखरिन ज्यूले चाहिँ आफ्नो इच्छा अनुसार आफू खुसी हुँदै आफ्नो इच्छाले चाहिँ म यो खालको सेवा जसको कोही छैन उसको लागि मेरो सेवा पनि त्यस ठाउँमा पुगोस् है भन्ने भावनाले चाहिँ उहाँले आज रिमा सेवा समाजमा हुनुभएका यी 62 जना का परिवारको लागि बिहानको भोजन सेवाको साथमा उहाँले 15 बोरा चामल, 1 कार्टुन तेल, 20 केजी चिनी र 5 सिलिन्डर ग्यास समेत भरिदिने यो एउटा यति धेरै मनलाई फराकिलो बनाएर चाहिँ उहाँले यो खालको सेवा यहाँ टक्राउनु भएको छ। यस सेवालाई सहज गराइदिनु हुने चाहिँ हाम्रा उहाँहरू चाहिँ विशेष सहयोगी बनेर यहाँसम्म उपस्थित भएर चाहिँ उहाँहरू मार्फत यो सेवा आएको छ। प्रसुन थिङ तामाङज्यू र प्रणिल तामाङज्यू अनि थुनिक लामाज्यू उहाँहरू लगायत उहाँहरूका सम्पूर्ण टिम नै यहाँ उपस्थित हुनुभएर आज अस्ट्रेलियामा रहनुहुने हाम्रा देव कुमार पाख्रिनज्यूको यस सेवारूपी भावनाले पस्किनु भएको यो मायारूपी यो प्रसादहरू चाहिँ यहाँ ल्याइदिएर यो ग्रहण गराउनु भएको छ। विशेष गरी हाम्रा देव कुमार पाख्रिनज्यूलाई धेरै धेरै धन्यवादका साथ सम्पूर्ण बुवा आमाहरूको आशीर्वादले उहाँले चिताएका आँटेका कुराहरू परिपूर्ण हुन्, यस्तै सेवाका भावहरू अघि बढेर जाउन्, जसको कोही छैन उसको लागि नै हामीले गर्नुपर्ने हो। यो भावलाई चाहिँ उहाँले यसरी यहाँ समक्ष ल्याइदिनु भएको छ। हामी धेरै खुसी छौँ। हजुरको इच्छा चाहना, हजुरले चिताएका आँटेका कुराहरू सबै परिपूर्ण हुन्। सम्पूर्ण यहाँ हुनुहुने बुवा आमाहरूको आशीर्वादले हजुरका सम्पूर्ण परिवारको नै जय होस्, कल्याण होस् भन्न चाहन्छु र हाम्रा सरहरू यहाँ उपस्थित हुनुहुने सम्पूर्ण टिमलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। ताली दिउँ है, ताली दिउँ है सबैले। ल उहाँको एकदमै उत्तरोत्तर प्रगतिको कामना गर्दै उहाँले जे इच्छा राखेर यो खालको सेवा भाव प्रदान गर्नुभएको छ त्यो इच्छा अझै परिपूर्ण भएर जाओस् है। धन्यवाद।
ल यो साथी काट्ने प्रोग्राम भइरहेछ।
पाल्न अलिकति राखिदिनु,
सुरुमा भगवान्लाई चढाउनुहोस् अनि खानु न।
आशीर्वाद दिँदै यो चाहिँ हिजोको एनिभर्सरी, हिजो यहीँ बिहा गरिदिएको 3 वर्ष पुरा भयो उहाँहरूको। यहाँ मैले यहाँ आमा चाहिँ उहाँ हुन्छ हौ, अर्कै आमा है फेरि उहाँ।
ए उहाँहरूको ए लु बधाई छ उहाँहरू पनि एकदम राम्रो आउँदो जीवन चाहिँ सुखद सफल होस्।
ल आऊ ल गीता नि आऊ, दुईजना जोडीलाई खुवाइदिउँ।
लु
हिजो एनिभर्सरी थियो, आज
यहाँ त हरेक
3 वर्ष पुरा भयो क्या उहाँहरूको, यहीँ बिहा गरिदियो मैले।
उहाँहरूको ए लु उहाँहरूको विशेष
ल हिजोको एनिभर्सरी आज विशेष गरी ल तपाईँहरूलाई एकदम सबैको माया यसै गरी मिलिरहोस् है।
ल हाम्रो बुवा आमाहरू खुसी नै हाम्रो खुसी हो होइन।
ल यी जोडी हुन्, उहाँको 3 वर्ष पुरा भएर 4 वर्ष लाग्यो हिजोबाट यहीँ बिहा गरिदिएको है।
हजुर एकदम राम्रो होस् हजुरहरूको फलोस् फुलोस् एकदम मिलेर झगडा कहिले नै नगर्नु एकदम हजुर। ल
छोराछोरी भएन भने यहाँ न्वारन गर्नै पाइनँ मैले, बा जति कोसिस गर्दा नि हुँदैन भन्छन्, अब के गर्नु मैले। ल सबैजना बाबा आमाहरू सबैजना नमस्कार गर्दछु है, नमस्कार। सम्पूर्ण यहाँ उपस्थित हुनुहुने हाम्रा दाजुभाइहरूलाई पनि म एकदम हृदयदेखि धन्यवाद भन्दै नमस्कार गर्न चाहन्छु। नमस्कार। आज चाहिँ हामीलाई एकदमै मनका धनी हाम्रा देवकुमार पाख्रिनज्यूले चाहिँ 2081 साल 8 महिना 23 गते उहाँ चाहिँ ललितपुर निवासी हुनुहुन्छ, हाल चाहिँ अस्ट्रेलियामा रहनुहुन्छ। वृद्ध बुवा आमाहरूलाई जसको चाहिँ कोही छैन, मेन विशेष गरी जसको कोही छैन उहाँहरूको लागि चाहिँ मैले गरेको कमाइबाट पनि केही उहाँहरूको मेरो कमाइबाट छुट्याइएको केही अंश चाहिँ उहाँहरूको पेटमा परोस् भन्ने हिसाबले उहाँले त्यो खालको इच्छा चाहना राख्नु भएर उहाँहरूको साथीहरू प्रसुन थिङ तामाङज्यू र प्रणिल तामाङज्यू, थुनिक लामाज्यू लगायत सम्पूर्ण साथीहरू मार्फत यहाँ उहाँहरू उपस्थित हुनु भएर आज देवकुमार पाख्रिनज्यूको इच्छालाई परिपूर्ण गर्नको निमित्त यो सेवा यहाँसम्म ल्याइदिनको निमित्त उहाँहरू उपस्थित हुनुभएको छ। उहाँले विशेष गरी आज देवकुमार पाख्रिनज्यूले यहाँ रिमा सेवा समाजमा हुनुभएका 62 जनाको यो परिवारलाई नानीहरू अहिले स्कुल गइसकेका छन्, यहाँ बाबा आमाहरू सबै खाना खानको निमित्त बसिसक्नु भएको छ। उहाँहरूलाई बिहानको मिठो भोजन सेवाको साथमा उहाँले आफ्नो जति सकिन्छ इच्छा अनुसारको सेवा यहाँ चाहिँ जस्तै खाद्य सामग्रीहरू पनि हामीलाई केही दिनको निमित्त ग्यास, 5 सिलिन्डर ग्यास, 15 बोरा चामल, 1 कार्टुन तेल, 20 केजी चिनी सहित हामीलाई यो खालको सेवा प्रदान गराउनु भएको छ। उहाँको यस सेवा रूपी भावनाको उच्च कदर गर्दै हामीले उहाँलाई धेरै धेरै धन्यवाद भन्दै सबैले एकचोटि जोरदार तालीले सम्मान गरिदिनुहोस् त प्लिज। उहाँले चिताएका आँटेका कुराहरू परिपूर्ण हुन्। हामी सबैका आशीर्वाद, हामी सम्पूर्ण बुवा आमाहरूको आशीर्वाद उहाँको शिरमा रहोस् भन्दै सबैले एकचोटि हाँसेर खुलेर सबैले जोरदार तालीले सम्मान गरिदिनु होला। र सम्पूर्ण यहाँ उपस्थित हुनुहुने हाम्रा दाजुभाइहरूलाई पनि यस्ता सेवाका भावहरू बढेर जाउन्। युवाले आँट्नुभयो भने हरेक कुराहरू सम्भव हुनेछ। तपाईँहरूले पनि आफ्ना बर्थडे, एनिभर्सरी यस्ता कुनै खालको क्रियाकलाप, कुनै खालको कामहरू आज मेरो यो भयो है भन्दाखेरि चाहिँ मैले कहाँ गएर के मनाउने भनेर पार्टीमा गएर धेरै खर्च गरेर हल्ला गर्नुभन्दा यस्ता बुबा आमाहरूलाई आएर एक गाँस भने पनि खाना खुवाउनु भयो भने यो धेरै ठुलो पुण्यको कर्म हुनेछ। त्यसले गर्दाखेरि यहाँ सम्पूर्ण बुवा आमाहरू भनेका ठाउँ ठाउँबाट आफ्ना घरबाट आफन्तबाट अपहेलित भएर सडक पेटीमा पुग्नुभएका बुवा आमाहरूलाई चाहिँ प्रहरी मार्फत नै उठाएर यहाँ उद्धार गरी ल्याइएर चाहिँ यस रिमा सेवा समाजमा यसरी हामीले सेवा गरी लालन पालन गरिरहेका छौँ। यो सेवालाई मध्यनजर गर्दै हजुरहरूले पनि यो कुरालाई मन मुटुमा राख्नुहोला र आफ्ना साथीभाइहरूलाई पनि यो म्यासेज फैलाइदिनु होला भन्दै हजुरहरू सबैको जय होस्, कल्याण होस्। विशेष गरी हाम्रा देवकुमार पाख्रिन भाइलाई धेरै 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 धन्यवाद भन्दै म व्यक्तिगत रिमा सापकोटाको तर्फबाट र रिमा सेवा समाजका सम्पूर्ण परिवारको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। Thank you so much. यस्तो मन यति खुल्ला गराएर आफू विदेशमा रहेर दुःख कति विदेशमा हुन्छ भन्ने कुरा म पनि एउटा विदेशमा बसेर दुःख गरेकी चेली हुँ, मलाई थाहा छ। आफूले विदेशमा दुःख गरेको पसिनाबाट पनि केही बचतहरू चाहिँ जम्मा गरेर उहाँले यसरी यस्ता बुवा आमाहरूको निमित्त पठाउनु भएको यस सेवाप्रति साँच्चै म धेरै नै खुसी छु। यो हार्दिक आभार व्यक्त गर्नको निमित्त उहाँलाई हामीले अरू केही नसके तापनि एउटा आशीर्वादका गुच्छाहरू त पक्कै पनि बुवा आमाहरूको यो मन हृदयदेखि नै उहाँले पाइसक्नु भएको छ। यसै गरी मैले चाहिँ एउटा कागजमा पनि लेखिएको एउटा सानो भाइलाई जस्तै यस रिमा सेवा समाज आश्रमको हित चिताउँदै सहयोग गर्नुभएको हुँदा तपाईँ श्री देवकुमार पाख्रिनज्यूलाई हार्दिक बधाई तथा धन्यवाद ज्ञापन गर्दै हाम्रो यस संस्थाद्वारा मायाको चिनो स्वरूप यो सम्मान पत्र प्रदान गरिएको छ। धन्यवाद भन्दै मैले यस सम्मान पत्रलाई चाहिँ सानो एउटा मायाको चिनोलाई चाहिँ हाम्रो प्रसुन थिङ भाइलाई चाहिँ मैले हस्तान्तरण गरिँदैछु, किनकि उहाँ चाहिँ अहिले अस्ट्रेलियामा हुनुभएको कारण उहाँ साथी मार्फत नै यो सेवा यहाँसम्म आइपुगेको कारणले मैले उहाँ भाइको यस सानो मायाको चिनोलाई चाहिँ यता प्रसुन थिङ भाइलाई चाहिँ हस्तान्तरण गरेको छु। धेरै धेरै धन्यवाद है हजुरको। जय होस्, कल्याण होस्, सधैँ यस्तै सेवाका भावहरू अघि बढेर जाउँ। हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद।
अब उहाँ देवकुमार पाख्रिनजी चाहिँ एकदम मेरो एकदम मिल्ने आत्मीयता साथी र उहाँ चाहिँ एकदमै समाजसेवी, एकदम ठुलो मनको, एक दुखी पीडित असहाय निमुखा गरिबको लागि चाहिँ आफूले कमाएको आफ्नो परिश्रमको केही रकम चाहिँ होइन दिन पायो भने उहाँहरूले चाहिँ अब केही मिठा खान पाए अथवा जाडो अथवा यस्तो अवस्थामा उहाँहरू बुवा आमा निमुखा गरिबको लागि चाहिँ आफूले कटाएको केही रकम चाहिँ उहाँहरूले दिन पाए, उहाँहरूले चाहिँ खान पायो भने उहाँहरू खुसी हुने भने त्यो नै मेरो खुसी हो भन्ने सोचको एकदमै सफा मनको र एकदम मनको धनी मान्छे हो उहाँ, एकदमै राम्रो मान्छे हो। आउँदो उहाँको एकदम राम्रो होस्, जय होस्। आउँदो दिनमा उहाँ र हामी मिलेर अझ योभन्दा पनि ठुलो ठुलो कामहरू दुखी गरिबको लागि सेवा गर्ने हाम्रो योजना छ। म यति नै भन्न चाहन्छु। नमस्कार, म प्रसन्न तामाङ। यस रिमा सेवा समाजमा रहेको वृद्ध बुवा आमाहरूलाई चाहिँ विशेष भोजन सेवन गराउने र केही खाद्य पदार्थ वितरण गर्ने कुरा अनुसार हाम्रो अस्ट्रेलिया निवासी एकदमै मनको सफा, मनको धनी समाजसेवी साथी देवकुमार पाख्रिनज्यूले चाहिँ आफ्नो परिश्रमको केही अंश चाहिँ यस सेवा समाजमा रहेको वृद्ध बुवा आमालाई चाहिँ दान गर्न स्वेच्छाले एकदम आफ्नो चाहिँ पवित्र कर्मले दान गर्न चाहनुभएको र आज यो कार्यक्रम गरेको हो। उहाँ चाहिँ एकदम एकदम राम्रो होस्, फलोस् फुलोस्, यस्तै कामहरू अघि बढाइराख्नु र उहाँ र हामी मिलेर आउँदो दिनमा योभन्दा नि राम्रा र ठुला ठुला समाजसेवीहरू, समाजको सेवा गर्ने योजनाहरू ल्याउँदैछौँ। हस्, धन्यवाद।
सर्वप्रथम त यहाँ उपस्थित हुनुभएका 62 बैसाठी वृद्ध बुवा आमा र यो परिपोखर नै समाज रिमा समाज सेवाको सेवामा मेरो व्यक्तिगत तर्फबाट, मेरो व्यक्तिगत हिरालाल तामाङको तर्फबाट दुई हात जोडी नमस्कार भन्न चाहन्छु। र आफूले जति सक्दो सानो सहयोग म रिमा सापकोटा दिदीलाई सानो रकम सहयोग गर्न चाहन्छु। सानो रकम उहाँलाई यो रकम लिनु दिनु हुनको लागि
हस्, धेरै धेरै धन्यवाद भाइलाई। के अरे भाइको नाम?
हिरालाल तामाङ।
हिरालाल तामाङ भाइले यहाँ आइसकिनु भइसके पछाडि यस टिममा सम्पूर्ण साथीहरूको साथ यहाँ आइपुग्नु भइसके पछाडि यहाँका बुबा आमालाई देख्नु भएर पक्कै पनि उहाँको मन छोयो होला र उहाँले यस्तो सेवाको भाव बढाउनुपर्छ भन्ने भावले मेरो यति सेवाले भने 2 सिलिन्डर ग्यास भरियोस्, केही छाकलाई तरकारी टरोस् भन्ने हिसाबले पनि पक्कै पनि उहाँले केही मन जगाउनु भएर आज अहिले यतिखेर उहाँले आफ्नो खल्तीबाट यसरी यो सेवा, यो नगद रुपियाँ निकालेर चाहिँ यसरी यो सेवा प्रदान गराउनु भएको छ। हजुरलाई हृदयदेखि नै धन्यवादका साथ बुवा आमाको आशीर्वादले धेरै धेरै उत्तर प्रगतिको कामना होस् भन्न चाहन्छु।
ल ल, thank you, thank you.
Thank you so much.
हस् त, thank you, thank you.
तपाईँ के गर्नुहुन्छ नि?
हजुर,
हजुरको खास के छ?
म चाहिँ खास कार्यरत इन्डियामा कार्यरत सेवा गर्नु। हजुर, मलाई किनभने एउटा समाजमा सेवा नै धर्म हो खास त, किनभने वृद्ध बुवा आमालाई सेवा गर्नु, धर्म गर्नु नै आफ्नो पुण्य हो, पुण्य हुन्छ।
इन्डिया आर्मी। हजुर,
जस्तै आफूले जति धर्म गर्यो त्यति नै फलिफाप हुन्छ, मिल्छ, त्यो सोच लाग्छ आफूलाई चाहिँ। किनभने त्यसै कारणले म त्यो आमा हो बा भने जति हामीले आफ्नो बाबा आमा भनेको नै आफ्नो बुवा आमाले यत्रो हामीलाई 9-9 महिना 10-10 9 महिना गर्भमा राखेर यस्तो प्राकृतिक संसार, यो सृष्टि जति पनि सृष्टिहरू देखाउनु भयो उहाँहरूको, यो जति पनि उहाँले स्ट्रगल लाइफ यसरी देखाउनु भएको छ, हामीलाई यसरी जन्माएर हुर्काएर यसो दुई खुट्टे यसो सद्य सजन बनाउनु भएको छ, यसलाई नै आफ्नै गौरव ठान्छु।
यी बाबा आमाहरू भनेका नि हाम्रै बाबा आमाहरू हुन् भन्ने भाव जाग्यो उहाँलाई।
हस्।